सर अत्यन्तै भाइरल हुनुहुन्छ अहिले, नाचेर गाएर टिकटकभरि सामाजिक सञ्जालभरि भाइरल हुनुहुन्छ। कस्तो लाग्छ भाइरल हुनुभएको छ उहाँ?
भाइरल हुनुभएको छ, राम्रो लाग्छ। जो सबैजनाले चिन्नुहुन्छ होइन, बाटो भन्दाखेरि होङ सर भन्ने, भाइरल सर भन्ने भन्नुहुन्छ, जस्तो ठिक लाग्छ।
राम्रो।
अब कोहीले नचिन्नु र चिन्नु फरक पर्छ नि त।
जस्तो सर अब तपाईँ त विज्ञापनतिर पनि बिजी व्यस्त हुन थाल्नु भएछ नि।
हजुर, पक्कै पनि मैले पहिल्यैदेखि विज्ञापन चाहिँ गरी आएको हो। एउटा लुयान कम्पनीको इलेक्ट्रिक स्कुटरको, त्यसै गरी किचन एप्लायन्सहरूको, सोफा, स्कुलहरूको पनि मैले सुरुवात गरेको छु। एउटा मैले फेसबुकमा मेरो स्कुल नामक एउटा पेज क्रिएट गरेको छु। मेरो स्कुल नाम के हो भनेर पहिला धेरै साथीहरूले सोध्नुभयो। स्कुल पनि मेरो हुन्छ र प्राइभेट भन्नुभयो, तर मैले बुझाउने क्रममा त्यो मेरो स्कुल होइन, हजुरको टोल छिमेकको समुदायको नजिकको स्कुल हो। तर त्यो विद्यालयमा पढ्ने साथीहरूले माया, what is your school's name भन्दा my school भन्छ नि, त्यो भएर त्यहाँबाट चाहिँ मैले मेरो स्कुल राखेको। यो भनेको के हो त भन्दाखेरि हजुरहरूको टोलहरूमा बालबालिकाका के कस्ता क्षमताहरू छन्, प्रतिभाहरू छन्, त्यसलाई अगाडि ल्याउने, विद्यालयका के कस्ता विशेषताहरू छन्, भौतिक पूर्वाधारको अवस्था के छ, संरचना के छ, अतिरिक्त क्रियाकलापहरू के छन् र प्रिन्सिपलको सानो अन्तर्वार्ता सहित हामीले त्यसलाई जनतामाझ लाने, हजुरहरूको जस्तै भनौँ होइन, जस्तो हजुरहरू मिडियाकर्मी हुनुभयो, अब मेरो विषयमा के छ त भनेर जसरी हजुरले अन्तर्वार्ता लिने हुनुहुन्छ, मैले शिक्षा पत्रकारिता जस्तो खाली समयमा चाहिँ गर्ने जमर्को पनि।
हजुर, यसपालि पनि तपाईँ पोहोरदेखि भाइरल हुनुभयो, यसपालि पनि बिजुली बजारमा आएर नाचेर पुरै भाइरल हुनुभयो तपाईँ।
पक्कै साथीहरूले भिडियो मन पराइदिनु भयो। अब सोसियल मिडियाको अल्गोरिदमले whatever you like to watch भन्छ नि, त्यही चिज स्प्रे गर्ने त हो नि। हजुरहरूलाई यो कुरा थाहा छँदैछ, मैले
हजुर, तपाईँहरू आएर नाच्ने बित्तिकै सरकारले चाहिँ शिक्षकहरूको माग पनि सम्बोधन गर्नुभएको छ, संयोग हो कि के हो?
होइन, त्यस्तो होइन। सुरुमा शान्तिपूर्ण आन्दोलन थियो, सरकारले शिक्षकहरूको मागलाई नसुनेको अवस्था हो।
हो।
अब यसमा चाहिँ मेरो गत सालदेखिको एकबद्धता र कहीँ न कहीँबाट शिक्षालाई व्यवस्थित गरेर लानुपर्छ भन्ने मूल्य र मान्यता बोक्दै आइरहेको व्यक्ति हो म। अब शैक्षिक आन्दोलन शान्तिपूर्ण हुने क्रममा सरकारले नसुनिराखेको अवस्था थियो र शिक्षक साथीहरूले रचनात्मक ढङ्गले कार्यक्रमहरू होइन विरोध गर्दै आफ्ना एजेन्डाहरू सरकार समक्ष चाहिँ पुर्याउने चाहिँ काम गरिआउनु भएको थियो। यही क्रममा मैले पनि आन्दोलनमा धेरै साथीहरूको निमन्त्रणामा मैले भिजिट गरेँ र उहाँहरूको अनुरोधमा डान्स गरियो भाइरल।
जस्तो तपाईँले ऐक्यबद्धता जनाउनु भयो, आएर नाच्नुभयो होइन, कतिपयले तपाईँलाई आरोप लगाए भाइरल हुनलाई आएर चाहिँ त्यहाँनिर फन्डा गर्यो भन्ने टाइप हो।
हजुर, अब आरोप त कतिले बुझेर लाउन सक्नुहुन्छ, कतिले नबुझेर लाउन सक्नुहुन्छ। मैले अघि नै भने निमन्त्रणा र मलाई धेरै शिक्षक साथीहरूको पहिलेदेखिको माया र मलाई भेटिसके पछाडि फोटो खिचाउँ भने खिच्नै पर्यो, डान्स गरौँ भने गर्नै पर्यो। सरको हामी अभिनय लाइभ हेर्न चाहन्छौँ, कति हामीले त्यो यो रिल्समा र टिकटकमा मात्रै हेर्ने धेरै साथीहरूले अनुरोध गर्नुभयो, डान्स गरियो, भिडियो 3-4 वटा बनाइयो र म मात्रै होइन, निजी विद्यालयको अन्य साथीहरू पनि हुनुहुन्थ्यो र इभन प्रिन्सिपल साथीहरू पनि हुनुहुन्थ्यो।
होइन, नेकपा एमालेको युवा नेताले तपाईँलाई गम्भीर आरोप लाउनु भएको छ, म नाम लिन्न उहाँको, के भन्नुहुन्छ?
मैले पनि यस्तै सुने, यो चाहिँ कहीँ न कहीँ अब यो विषयले चाहिँ पक्कै पनि सबै साथीहरूको आम समुदायको यसमा र मेरो पनि ध्यान केन्द्रित भएको छ। शिक्षक आन्दोलन शान्तिपूर्ण भइरहँदा यसलाई एउटा उचाइमा हजुरको सोसल मिडियामा जाँदै थियो र बिचैमा तपाईँको कस्ता यस्ता खालका चाहिँ समाचारहरू पनि हामीले सुन्न पायौँ। यो आन्दोलनलाई एकतिरबाट नैतिक धरातलमा गिराउने खेल हो र उहाँलाई म के भन्न चाहन्छु भने यो सामुदायिक शिक्षकहरूको मात्रै आन्दोलन होइन, समाजको रूपान्तरणको लागि गरिएको आन्दोलन हो। यसमा आम अभिभावक होइन, कलाकार, बुद्धिजीवी लगायत विद्यार्थीहरूले पनि साथ दिनलाई जरुरी थियो, किनभने अहिलेको शिक्षा नीतिले नेपालको शिक्षा ध्वस्त भएको अवस्था हो, हामी सबैले देख्दै आइरहेका छौँ। हिजो हामी पढ्ने विद्यालय कस्ता थिए? रूपान्तरित थिए, समावेशी थिए। हामी सबै धनी गरिब, सबै छोराछोरी, के मजदुर, के किसान, के डाक्टर, के पाइलट, के वकिल, सबैजना हामी एउटै सामुदायिक विद्यालयमा जान्थ्यौँ। त्यो भएर यो शिक्षामाथि कहीँ न कहीँ राजनीति गरिएको छ। त्यसैले अब उहाँको अभिव्यक्ति मैले पनि सुने, यसमा त म त्यति लामो टिप्पणी गर्न चाहन्न। र यो आन्दोलनलाई कमजोर पार्नको लागि नैतिक हिसाबले र भौतिक हिसाबले कहीँ न कहीँबाट राज्य संयन्त्रबाट कहीँ न कहीँ एउटा आन्दोलनलाई निस्तेज पार्ने चाहिँ एउटा प्रयास गरिएको थियो र उहाँको अभिव्यक्ति त्यसैको एउटा श्रृङ्खला हो।
त्यो सफल भएन, त्यो सफल भएन। तर
त्यो त सफल भएन नि, किनभने एउटा सहमति पुग्यो, यद्यपि अब उदार भयो, कार्यान्वयन सरकारले गर्ला,
तपाईँले परास्त गर्नुभयो। कुरो त्यति हो, उहाँलाई भन्नु केही छैन।
त्यति हो। उहाँलाई भन्नु केही छैन, किनभने उहाँकै केन्द्रीय नेताहरूले आन्दोलनलाई निश्चित पार्नको लागि उहाँकै म निजी विद्यालयको भन्ने सारालाई थाहा छ, पोहोर पनि अन्तर्वार्ताहरू भएका हुन्, मेरै आफ्नै प्रोफाइलमा नि म निजी विद्यालयको भन्ने मिलियन्स मिलियन्स चाहिँ तपाईँको भ्युज छ र धेरै साथीहरू 90% शिक्षक साथीहरूलाई थाहा छ म निजी विद्यालयको भन्ने, तर पनि उहाँहरूको निमन्त्रणामा म आएको होइन नि, त्यो कारणले त पटक्कै होइन।
तपाईँ भाइरल हुन आउनुभएको होइन त्यसो भने।
तर अब हेर्नुहोस् है, राज्यले समाचारलाई कसरी संयन्त्र प्रयोग गर्दो रहेछ भन्ने कुरा मेरो फेसबुक, टिकटक सबै भिडियो ओपन छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। तर समाचारै हो कि भन्ने तरिकाले, खुलासा भन्नुपर्ने के जरुरी थियो त? के अहिले हामी जीवी राई कहाँ छन् खुलासा भने जस्तो तरिकाले समाचार बनाइएको छ। यो के हो भने राज्यलाई अब उहाँले भन्नुभयो निजी विद्यालयका शिक्षकहरू भन्नुभयो अरे भन्ने मैले सुनेको हो, निजी विद्यालयको शिक्षकको आन्दोलन हो र कहीँ न कहीँबाट मलाई कमजोर पारेर निजी विद्यालयका शिक्षकहरू सडकमा आउनबाट रोक्नको लागि गरिएको एउटा दुष्प्रयास हो भन्न चाहन्छु उहाँलाई। अब बाँकी कुरा उहाँसँगै सोध्नु होला, उहाँसँगै सोध्नु होला।
तर बाँकी कुरा उहाँसँग सोध्नु। पक्कै पनि हाम्रो म्याम हुनुहुन्छ। यो टिप्पणीलाई कसरी लिनुभयो म्यामले चाहिँ, सरमाथि जुन आरोप लाग्यो नि?
म्यामलाई त्यति जानकार हुनुहुन्न म्याम चाहिँ, तर अब आन्दोलनमा साथ सपोर्ट गर्नुपर्छ भनेर।
जस्तै अब यसरी टिप्पणी गरेँ होइन, यस्तो गरेँ, जस्तै निजी विद्यालय र सामुदायिक विद्यालय दुईजना बिच चाहिँ त्यो भिन्नता कि जस्तै सौताको छोराछोरी भने जस्तै टाइपको गरेको जस्तो मैले फिल गरेँ है। राज्यले चाहिँ त्यो दृष्टिले हेरेँ।
होइन, तपाईँहरू सौताको छोराछोरी हो र?
यद्यपि विद्यालय शिक्षाका विषयमा अब मलाई मानिसहरूले कसरी टिप्पणी गर्नुहुन्छ,
हजुर होइन, सामुदायिक र संस्थागतको त्यो
हो हो
हजुर
कुरो भयो कि मैले चाहिँ त्यो हिसाबले हेरेँ है।
मलाई मानिसहरूले कसरी टिप्पणी गर्नुहुन्छ हजुरहरूले देखिराख्नु भएको छ होइन, मेरो भिडियोमा अरूले अपलोड गरेका भिडियोहरूमा आएका कमेन्ट पनि।
हो,
तर विद्यालय शिक्षाका विषयमा कतिपय म्याडमको र मेरो पनि मतभेद छ, किनभने म पहिलेदेखि यो निजी विद्यालयलाई गुठीमा लानुपर्छ भन्ने मान्यता राख्छु, म्यामले चाहिँ त्यसो गर्नु हुँदैन कि भन्ने मान्यता राख्नुहुन्छ, किनभने विमति त राख्नु पाइयो नि त कहीँ, त्यो हो कुरा।
मतभेद छ। कसरी छ त?
र अब सुन्नुहोस्, मैले त्यो विद्यालयको आफूले 2 पिरियड पढाइराखेको विद्यालयको त्यहाँ मेरो 20% सेयर छ, म्याडम त्यहाँ फुल टाइम काम गर्नुहुन्छ र इभन म्याडमलाई हेर्नुहोस् है, नेपालको शिक्षा म्याडमलाई बर्खास्ती लेटर आएको छ, जब टर्मिनेसन लेटर आएको छ।
ओहो,
यो भित्रको अन्तर्कथा, मेरो कथा अझै सिद्धिएको छैन।
होइन, किन के कारणले त्यस्तो भयो ल भन्नुहोस् त ठ्याक्कै।
अब यो हजुरहरूले अर्को पटक म भनौँला, यो भित्र म भित्रको कथा अझै सिद्धिएको छैन। तपाईँको शैक्षिक आन्दोलन एउटा उचाइमा पुग्यो र लगभग अहिलेको लागि टुङ्ग्यो, यो म सधैँको लागि टुङ्गिएको भन्दिनँ, तर म भित्रको कथा अझै टुङ्गिएको छैन। मैले अहिले चाहिँ हजुरलाई यति भनेँ,
होइन, यसपालिकै उसले गर्दाखेरि उहाँलाई त्यो आयो त?
यो कारणले होइन, यो कथा एक न एक दिन आउँछ। हिजो पनि टिभीमा पत्रकारले थाहा पाएर सोध्न खोज्दै हुनुहुन्थ्यो, तथापि मैले यसमा चाहिँ प्रेस काउन्सिलसँग सल्लाह लिएर मात्रै सार्वजनिक गर्दैछु एकपटक, किनभने प्रहरीले दबाब दिएर मलाई भिडियो डिलिट गर्नको लागि दबाब दिएको अवस्था,
होइन, डिल गर्नुभयो भिडियो तपाईँले त्यो दबाबमा गर्नुभयो, प्रहरीले नै दबाब दियो तपाईँलाई?
भिडियो मैले डिलिट गरेँ, दबाब दिएर अफिसमै बोलाएर यो भिडियो डिलिट गर्नुहोस् भनेर मोबाइल लिएर डिलिट गरेको र मैले साइबर क्राइम गरेको रहेन।
Oh my God.
मलाई यदि थाहा छ कि मैले साइबर क्राइम गरेको भए मुद्दा दर्ता भएर पक्राउमा आउँथ्यो। भनेपछि राज्यको संयन्त्र मैले भनिनँ, नेपालको अहिलेको म शिक्षा ऐनको तर्फबाट निजी विद्यालयको शिक्षक किन म लागेँ त? किन लागेँ भने मैले हिजो पनि भनेको थिएँ, नेपालका ऐन नियम र कानुनहरूमा छिद्र र प्वालहरू छन्। हो, तिनै छिद्र र प्वालहरूको प्रयोग गरेर कहीँ न कहीँ सेवाग्राहीहरूबाट, जनताबाट घुस खाने मेसो बनाइएको छ क्या, त्यसका विरुद्धमा हो।
होइन, प्रहरीले
अब धेरैले के कसरी अनुमान गर्नुहुन्छ होला भने मेरो कस्तो हुन्छ बोल्दाखेरि मैले सिद्ध्याएँ कि भन्ठान्नु हुँदो रहेछ, धेरै पत्रकार मित्रहरू झुक्किनु भएको छ क्या।
त्यो भएर त्यो अलिकति बोल्दा बोल्दै त्यस्तो भइरहेको मैले अस्तिदेखि अनुभव गरेँ। मैले अघि नै भन्नुपर्ने रहेछ है, हिजो पनि त्यस्तै भएको थियो।
हजुर, होइन ठिक छ, ठिक छ, ठिक छ।
हजुर,
होइन प्रहरीले तपाईँलाई किन चाहिँ त्यो भिडियो डिलिट गर्न लाग्यो ल भन्नुहोस् त ट्याक्कै।
यो के रहेछ भने राज्यको पद र शक्तिको दुरुपयोगको एउटा उदाहरण भयो होइन।
होइन के थियो त्यो भिडियोभित्र ल ठ्याक्कै भन्नुहोस्।
त्यो भिडियोमा अघि तपाईँले जोड्न खोजेको कथा थियो, त्यो भिडियोमा अघि म्याडमको बर्खास्ती लेटरको कथा थियो। अब मैले यति मात्रै भने।
है बर्खास्ती लेटर कहाँबाट आयो त ल ठ्याक्कै भन्नुहोस्।
हजुर, अब निजी विद्यालयमा कहाँबाट आउँछ?
प्याप्सनबाट?
क्याप्सनले कहाँ गर्छ र गर्दैन। हजुरलाई यो शिक्षा सम्बन्धी अलिक राम्रो जानकारी नभएर त्यही विद्यालयको सञ्चालकहरूले दिएको बर्खास्त।
भनेपछि त्यो स्कुलकै मालिकहरूबाट आयो। त्यही त विद्यालयकै मालिकहरूले।
हजुर,
अनि अहिले के छ त, उहाँले राजीनामा दिने पक्षमा हुनुहुन्छ या चाहिँ के हुन्छ ट्याक्कै?
होइन, आफू सही छ भनेदेखि राजीनामा दिनु
अनि तपाईँ आफै सेयर धनी हुनुहुन्छ त्यो स्कुलको अनि?
थोरै हो, 20% मात्रै। म त्यत्रो सामाजिक सञ्जालमा प्रचार गरियो जस्तो शैक्षिक माफिया कहाँ। फेरि शिक्षाका विषयमा म त गुठीमा जानुपर्छ भन्ने मान्यता लिएको मान्छे, म्याडमलाई पनि यो कुरा थाहा छ होइन।
हजुर।
मेरो बुबाले तपाईँको गाउँको स्कुललाई, सामुदायिक स्कुललाई तपाईँको जग्गा मैले पास गरेँ है बाबु भनेर मालपोतबाट भन्दाखेरि सबैभन्दा पहिला चाहिँ खुसीले आँसु झारेको मान्छे म। र मलाई थाहा छ आज चाहिँ मेरो चाहिँ के भएको छ, नकारात्मकताबाट शैक्षिक आन्दोलनलाई मैले अघि भने भौतिक हिसाबले सिद्ध्याउने, नैतिक हिसाबले सिद्ध्याउने, त्यो खेलभित्रको एउटा चाहिँ पीडित पात्र म भएँ। र मैले आन्दोलनलाई जुन उचाइमा लगेर निजी विद्यालयका शिक्षकहरूलाई पनि आन्दोलनमा आह्वान गर्न खोज्दै थिएँ, यो बिचमा चाहिँ मलाई कहीँ न कहीँ अल्मल्याउने र भनौँ न कमेन्टहरू त्यस्ता आइसकेपछि शिक्षकलाई एउटा मानसिक टर्चरमा पार्ने प्रयास चाहिँ राज्यले कहीँ न कहीँबाट यो खेलेको म देख्छु।
होइन यसपालिकै घटनाक्रम हो उहाँलाई चाहिँ त्यो बर्खास्तीको पत्र आएको,
त्यो त भयो एक वर्ष लाग्यो होला होइन।
भनेपछि पोहोरबाट सुरु भएको यो श्रृङ्खला होइन त?
हजुर,
पोहोरको शिक्षक आन्दोलनबाट सुरु भयो।
कथा लामो छ, यो विषयमा फेरि
यो आन्दोलन र त्यो अलिक फरक नै छ।
अर्को अन्तर्वार्ता गरौँला, अर्कै अन्तर्वार्ता गरौँला।
अर्कै अन्तर्वार्ता गरौँला अर्को समयमा, होइन?
हजुर हजुर,
भनेपछि तपाईँकै कारणले उहाँको जागिर चाहिँ धरापमा पर्यो भन्न सकिन्छ अहिले?
जागिर त अहिले त धरापमा छैन,
होइन, त्यो बर्खास्तीसम्म त आयो नि त लेटर।
बर्खास्तीसम्म आयो, नियम कानुन ऐनले नभ्याउनेपछि जसले आयो उही भागे जस्तो भयो। सुरुमा तपाईँले गएर बाघलाई जिस्काउनु भयो, बाघ फर्केर हेरेपछि भाग्ने को हो त? त्यस्तै हो, यति बुझ्नुहोस् त
ठ्याक्कै त्यस्तै भयो कि।
है?
होइन र। किनभने आफू सही हुनु पऱ्यो नि त, सही मार्गमा हिँड्नु पऱ्यो नि
भनेपछि बाघलाई खोरमा थुन्दैन स्याल हुँदैन भने जस्तो कुरा आयो यहाँ।
त। त्यो प्रसङ्गतिर पनि नजोडौँ है, त्यो प्रसङ्गतिर पनि नजोडौँ। यहाँ सोसियल मिडिया कस्तो हुँदो रहेछ भने हिजो म अन्तर्वार्ता दिने क्रममा मैले अब उहाँलाई चिन्दिनँ, अनि अब केन्द्रीय नेता हुनुहुँदो रहेछ होइन, केन्द्रीय नेता उहाँ अन्तर्वार्तातिर बाहिर निस्किँदै हुनुहुँदो रहेछ, गेटमा भेटिनु, ल होम सर आउनुभएछ भन्नुभयो, फोटोसोटो खिचियो, नाप्दिउँ न भन्ने, ल नाप्दिउँ न भनेर पोस्ट गर्नुभएछ।
तपाईँसँग बस्नु भएको थियो?
अब अहिले त कमेन्ट जति त झोले भनेर आएछ, आखिर उहाँ नेता हुनुहुँदो रहेछ होइन। अन्तर्वार्तामा शिक्षकहरूलाई गाली गरेर आउनुभएको रहेछ। सोसियल मिडियाले यस्तो पनि हुँदो रहेछ, कतिपय कुराहरू भ्रममा पनि परिँदो रहेछ।
ए भनेपछि तपाईँलाई झोले भन्नुभयो कि नेतालाई झोले भन्नुभयो कमेन्टमा?
मलाई पनि साथीहरूले त पनि झोले रहेछ, उहाँ नेता पर्नु भएछ क्या, मैले चिन्दैन कि त्यति राम्रोसँग नेताहरू कहिले के बोल्नुहुन्छ भन्ने कुरा, त्यस्तो पनि हुँदो रहेछ
ए भनेपछि भाइरल भइसकेपछि गाह्रो पनि छ रहेछ धेरै कुरामा, गाली ताली खाइरहन्छ।
होइन। मानिसले हेर्ने दृष्टिकोण मात्रै हो। यद्यपि मैले अहिलेसम्म कुनै पनि राजनीतिक पार्टीको सदस्यता पनि लिएको छैन, कुनै पार्टीमा उपस्थित भएर हिँडेको पनि छैन।
कतिपयले आरोप, अर्को आरोप के लाग्यो भने अब निजी शिक्षकको, निजी स्कुलको शिक्षक तपाईँ, अनि शिक्षकभन्दा धेरै चाहिँ अब नाच्न थाल्नुभयो, पढाउनुभन्दा धेरै नाच्न थाल्नुभयो भन्ने गुनासो आयो।
भन्नुहोस् भन्नुहोस्। हजुर, यस्तो भयो। अब मैले 2 पिरियड मात्रै पढाउँछु त्यो विद्यालयमा, अब त्यो पनि लगभग अब छोडिसकेको अवस्था हो। र मैले IT सम्बन्धी काम गर्छु, एउटा अफिस छ त्यो हो।
हजुर।
मैले पहिला चाहिँ कम्प्युटर साइन्स पढाउँथेँ, हेलमेट टिचरै हो हामी, बिहान 6 बजेदेखि बेलुका 6 बजीसम्म।
ओहो।
इभन मेरो छोराले पनि 1 वर्षसम्म चिन्दैन थियो बाबु, किनभने म हिँड्दाखेरि बिहान उठेकै हुँदैन थियो, बेलुका अब कलेजहरू ट्युसन स्युसन इन्स्टिट्युटतिर पनि पढाइन्थ्यो, अनि बेलुका आउँदाखेरि ऊ निदाइसकेको, त्यस्तो खालको अवस्था थियो। हामीले त्यो खालको सङ्घर्ष गऱ्यौँ। अब त्यसमा मेरो मिसेसले पनि साथ दिनुभयो होइन। अब हामीले रातभरि बसेर दुईवटा कम्प्युटर दुईतिर राखेर नेटवर्किङ गरेर रातभरि विभिन्न विद्यालयहरूका क्वेसनहरू ल्याएर टाइपिङ गरेर त्यसरी पनि गरियो।
है, भनेपछि सङ्घर्षको कथा लामो छ।
अब सङ्घर्षको कथा लामो छ,
यो सङ्घर्षको दौरान यो कथा आउँदै गर्दा जाँदै गर्दा म्याम चाहिँ कसरी जोडिनु भयो त? यो पनि कहानी त इन्ट्रेस्टिङ जस्तो छ।
त्यो बरु अघिको प्रश्नको उत्तर मैले दिएँ कि दिइनँ भन्ने कुरा भयो।
हजुरले पहिला योभन्दा पहिला के प्रश्न दिनुभएको थियो, उत्तर एकातिर प्रश्न एकातिर भयो।
होइन, त्यो अब बिर्सिहाल्यो अब।
ठिकै छ, त्यो पनि अब सङ्घर्ष त गरियो दुवैजनाले होइन।
यो अन्तर्जातीय विवाह अब समाजले हुन त अब शिक्षक हो, शिक्षकले एउटा जुन उदाहरण त देखाइहाल्नु भएको छ तपाईँले, अरूले पनि देखाउनु भएको छ।
हजुर,
यद्यपि अझ अहिलेसम्म पनि निकै च्यालेन्जिङ नै छ हाम्रो समाजमा होइन, कसरी सम्भव भयो यो जोडी?
अहिले त त्यति च्यालेन्जिङ छैन, हाम्रो बेलामा चाहिँ च्यालेन्जिङ थियो होइन।
हो हो,
हाम्रो बेलामा अलिकति च्यालेन्जिङ नै थियो, तर हामीले गर्दाखेरि जस भाइ भतिजाहरूलाई बाटो एउटा खुल्यो र सहज भयो।
सहज बनाइदिनु, त्यसैमा गर्व लाग्छ होइन?
किनभने हामीले उदाहरणीय काम गऱ्यौँ। तथापि हामीले त्यत्रो पैसा कमाएर टन्नै त होइन, तर हामीले अहिलेसम्म जति पनि शिक्षण संस्थामा काम गरेका छौँ, आबद्धता भएका छौँ, जस नाम कमाएका छौँ, बदनाम चाहिँ भएका छौँ अहिलेसम्म।
पक्कै पनि, पक्कै पनि। कसरी भेट भएको थियो तपाईँहरूको?
हाम्रो एउटै स्कुलमै भएको हो भेट। अनि मैले त्यो स्कुल छोडेर अर्को स्कुलमा गएँ। त्यस पछाडि भनौँ न
ए, पढाउने क्रममै भेट भएको तपाईँहरूको?
नपढाउनु।
अनि माया प्रेमको कुरा चाहिँ कताबाट आयो, सरबाट कि म्यामबाट?
माया प्रेम भन्ने त त्यस्तो माया प्रेम त थिएन होइन, अब बाध्यात्मक अवस्था पनि थियो, पढाउने चाहिँ एउटा पढ्दै गर्दाखेरि पढाउनु पर्ने अवस्था थियो है।
हो,
आर्थिक अवस्था त नेपालीको गाह्रै छ, जटिलता नै छ, जसले जति नै भने पनि कोठा भाडा तिर्ने, अहिलेकै अब हिसाब गऱ्यो भने एउटा कोठाको 8,000 भन्नु थालिसके होइन।
हो
यताउता खाने भने त कम्तीमा नि एउटा परिवार चलाउनलाई त 35-30 हजार नभए त पुग्दै पुग्दैन, त्यो खालको अवस्थामा आइसक्यो।
हो,
अब त्यतिखेर त परिवार नभए पनि आखिर समस्या त त्यही हो नि त, त्यो हो। त्यस्तो माया प्रेम भन्ने त्यस्तै पुरै डेटिङ जाने हिँड्ने डुल्ने त्यस्तो चाहिँ भएन होइन।
समय थिएन,
तर हाम्रो रिलेसनको बारेमा जो शिक्षक साथीहरूलाई सबैलाई
थाहा थियो। भनेपछि बोल्दा बोल्दा
थाहा थियो, इभन उहाँले काम गर्ने प्रिन्सिपललाई पनि थाहा थियो र मैले काम गर्ने स्कुलको प्रिन्सिपललाई पनि।
कति वर्षको तपाईँहरूको माया प्रेम चाहिँ विवाह बन्धनमा बाँधिनु भयो?
त्यही 3 वर्ष जति।
3 वर्ष।
त्यस पछाडि मैले कलेज पढाउन थालेँ। अब अलिकति इस्टाब्लिस भइयो कि भन्ने हिसाबले अनि त्यसपछि बिहे गरियो। म्याडम पनि त फेरि स्कुल म्यानेजमेन्टमा अभिभावकहरूसँग सम्बन्ध म्याडमको पनि पहिल्यैदेखि राम्रो क्या। कतिपय अभिभावकहरू त म्याडमसँग आएर स्कुलमा दुःख पिर व्यथा पोखेर रोएर नै जानुहुन्छ, त्यो खालको उहाँसँग छुट्टै क्षमता क्या।
है,
र प्रायः उहाँले अकाउन्ट नै हेर्नुहुन्छ।
हजुर।
अनि त्यस पछाडि अब अभिभावकको अब यहाँ धेरै समस्या छन् क्या अभिभावकहरूको। त्यो निजी विद्यालयहरू जस्तो खालको आरोपहरू अहिले म माथि आएको छ नि, वास्तवमा त्यो होइन।
होइन, शैक्षिक माफिया होइन तपाईँहरू,
शैक्षिक माफिया त यो कसरी हुन्छ र? हुँदैन
तर निजी विद्यालयको प्राय सञ्चालकहरूलाई यो आरोप लाग्ने गर्छ, किन?
होइन। यो आरोप लाग्ने गर्छ र कस्तो खालको राजनीतिक पूर्ण तरिकाले त्यो सबै आरोप म माथि पारिएको छ नि, म यसमा अचम्म छु। म अझै पनि के भन्छु भने शिक्षा ऐन जारी नहुनुमा निजी विद्यालय र त्यससँग सम्बन्धित, अब फेरि मैले यही कुरा भनिरहँदा यो आफै मालिक यस्तो कुरो गर्छ भन्ने कुरा आइरहेको छ, तर निजी विद्यालय सञ्चालनका सम्बन्धमा म्यामको र मेरो कुरा विमति छ भनेर मैले अघि नै भनिसकेँ।
हो हो।
र जति पनि साथीहरूसँग मेरो भेट हुन्छ म फेरि उहाँहरूसँग स्पष्ट, उहाँहरूले बुझ्नुहुन्छ फेरि बिचका कुरा होइन। अब यो प्रसङ्ग पनि एउटा जोडौँला। तर शिक्षा ऐन जारी गर्ने सम्बन्धमा निजी विद्यालय नै पेचिलो भएको भन्ने, किनभने ऐन भनेको त यो हो कि समग्र शिक्षालाई व्यवस्थित गर्ने हो। अब यसमा त निजी विद्यालय त ऐनबाट अछुतो रहन सक्दैन नि, एउटा पार्ट हो नि त, यो त 50% हो नि त। किनभने निजी विद्यालय ऐनले के कुरा व्यवस्था गरेको हुन्छ भने निजी विद्यालयको शुल्क कति हुने, छात्रवृत्ति कति पर्सेन्ट हुने, अनि भर्ना शुल्क कति लिन पाउने, अनि तपाईँको यातायात शुल्क कति लिन पाउने, स्कुलमा तपाईँको किताब कपीदेखि लिएर यावत ड्रेस बेच्न पाउने कि नपाउने, बेचेमा के कारवाही गर्ने, शिक्षक तथा कर्मचारीको सेवा सुविधा कति हुनुपर्ने, बिदाको व्यवस्था के हुनुपर्ने, यो सबै कुरा केले केमा समेट्न पर्ने हुन्छ त निजी विद्यालयमा। त्यो भएर अब मलाई शैक्षिक माफिया देखाएर, हेर्नुहोस् है, अब मलाई शैक्षिक माफिया देखाए अनि अर्कोतिर चाहिँ त्यो यी यावत कुराहरूलाई देखाएर मलाई गाली खुवाएर तपाईँको निजी विद्यालयकै मालिकहरूको चाहिँ सरकारसँग मिलेमतमा कतै यो ऐन जारी गर्न ढिलाइ भएको त होइन भन्ने चाहिँ गम्भीर आशंका मलाई लागेको छ।
अब आम दर्शकले के भन्नुहुन्छ त्यो चाहिँ उहाँहरूको विषय भयो। त्यो भएर कहीँ न कहीँबाट निजी विद्यालयका कारणले पनि ऐन आउन ढिलाइ भएको हो भन्ने कुरा चाहिँ मेरो
हजुर, पक्कै पनि। अब अहिले सरकारले एक प्रकारको सहमति शिक्षकहरूसँग गरिसकेको अवस्था छ, शिक्षकहरू फर्केर आफ्नो गन्तव्यमा लागि पनि सक्नु भएको छ।
हजुर
अब यतापट्टि आउँ, एउटा खुसीको कुरा पनि हो होइन, फेरि फेरि शिक्षकहरू सडकमा आउनु नपरोस् हामी कामना गर्छौँ।
हजुर पक्कै पनि यसपालिको सहमति पश्चात असारको 15 गतेभित्रमा शिक्षा ऐन जारी गर्ने भन्ने खालको सहमति भएको छ र आम शिक्षकहरू शैक्षिक हडतालको अन्त्य स्थगित, मतलब स्थगित भन्छु, यो गरेर चाहिँ आफ्नो गृह जिल्ला फर्किनु भएको अवस्था हो। र यो सँगै त्यो पनि कक्षा 12 को एक्जाम पनि चाँडोभन्दा चाँडो होस्, शिक्षकका मागहरूलाई पनि सम्बोधन होस्, उचित जायज मागहरूलाई, र नेपालको समग्र शिक्षामा चाहिँ एउटा कोशी ढुङ्गाको रूपमा यो शैक्षिक आन्दोलनले एउटा स्थान प्राप्त गर्नेछ भन्ने सबैलाई म शुभकामना।
हजुर, पक्कै पनि। अहिले जसरी तपाईँ चर्चामा हुनुहुन्छ, यो चर्चाको कुरा चाहिँ कसरी आयो, कहाँबाट सुरु भयो, यो अलिकति जोडिदिनुहोस्।
चर्चाको कुरा ठिकै चर्चा थियो र यो चर्चा कहाँबाट सुरु भयो भने जब केन्द्रीय नेताहरूले मेरो भिडियो डाउनलोड गरेर आफ्नो पेजबाट हाल्नुभयो र समाचार बनाउनु लाग्नुभयो र शैक्षिक आन्दोलनलाई, अझ शैक्षिक आन्दोलनलाई कतिपय त पढ्न नहुने समाचार आएका छन्, ल कमेन्टमा ठिक छ,
होइन, समाचारै त्यस्तो आए?
ल त्यस्तो तपाईँहरूले सुन्नु, मिलियन्स भ्युज गएको छ, तपाईँले नसुन्ने भन्ने कुरा हुन्छ त, मिलियन्स भ्युज छ समाचारमा।
होइन, तपाईँलाई त्यो लागेको एउटा भनिदिनुहोस् त, कस्तो खालको आयो?
अहिले यो के त्यो भनौँ न अलिकति टिचरहरूको नैतिकतामाथि नै प्रश्न उठ्ने गरी खालका समाचारहरू आएका छन्। कमेन्ट त देख्नुभएकै होला, समाचार वाचकले त्यसरी गरेको छ। यो अब यसरी समाचार आउनु र निजी विद्यालयका शिक्षक किन त्यहाँ गएको भन्नु, भाइरल हुनलाई गएको भन्नु भनेको त कहीँ न कहीँ राज्यबाट ऐन रोक्नको लागि र शिक्षक आन्दोलनलाई निस्तेज पार्नको लागि गरिएको षड्यन्त्र त होइन भनेर मैले अघि नै भनिसकेँ।
यो यसपालि मात्रै होइन, पोरैबाट तपाईँको एउटा चाहिँ
इभन निजी विद्यालयका साथीहरूले के पनि गर्नुभएको रहेछ भने मेरो भिडियोमा कमेन्ट गर्नुहुन्न, they are friends, हामी म्युचुअल फ्रेन्ड्स हौँ हजुरको फेसबुकमा, तर हजुरहरूले प्रसारण गर्नुभएका मेरा अन्तर्वार्तामा गएर कमेन्ट गर्नुहुँदो रहेछ। मैले एक दुईवटा देखेँ। इभन तपाईँको निजी विद्यालयका सञ्चालकहरूको केन्द्रीय कमिटीका मान्छे
तपाईँलाई अगाडि चाहिँ भन्न नसक्ने, कुरा गर्न नसक्ने, त्यहाँबाट कमेन्ट थोकिदिने,
कमेन्ट ठोकिदिने, त्यस्तो पनि मैले
उहाँहरूलाई केही भन्नु छ तपाईँको?
भनिसकेपछि कहीँ न कहीँ निजी विद्यालयको सङ्गठन, केन्द्रीय सङ्गठन र नेताहरूको बिचमा मिलेमतो पक्कै देखिन्छ। ल म्याडमलाई अब के छ अब सोधिदिनु होला अलिअलि।
ल म
अब यो तपाईँहरूको विवाह बन्धन अहिले कति वर्षमा अगाडि बढ्यो? 18 पुगिसक्यो, 18 वर्ष त पास गरिसक्नुभयो
18 वर्ष मैले त गनेको पनि थिइनँ, म्याडमलाई चाहिँ याद
पास गरियो।
है?
रहेछ।
ओहो, कस्तो भयो त समग्र यो 18 वर्ष उहाँसँगको चाहिँ सहयात्रा?
अस्ति भर्खर एनिभर्सरी अघि भन्नुभयो इन्टरकास्ट अलिक स्ट्रगल धेरै भयो, चुनौती धेरै।
चुनौती थियो धेरै।
अब त्यो साथ सहयोग गर्ने पनि कोही हुँदैन, दुईजना जस्ट दुईजनाले अब अगाडि बढिरहेको थियो, अब यहाँसम्म पुगेको छ।
फाइदा के हुँदो रहेछ इन्टरकास्ट बिहाको फाइदा केही तपाईँले भोग्नु भएको, सिक्नु भएको?
के छ फाइदा, खासै फाइदा त इन्टरकास्ट हुन्छ,
मैले त त्यही कहिले कहिले छोइला कचिला खान पाइन्छ त्यही।
त्यही मात्रै हो? बेफाइदा?
बेफाइदा त
गाली खाइयो होला धेरै।
हजुर, गाली खाइन्, त्यसो औषधि छँदैछन्,
अहिले आफन्तहरूबाटै गाली खाइयो या अरूले?
होइन घरबाट आफन्तबाट गाली खानुभयो होला जस्तो लाग्छ धेरै पहिला,
आफन्तैबाट खाइयो?
खाइएन त्यस्तो कहाँ खानु गाली खाइएन।
त्यस्तो बहिष्कारै गर्ने टाइपको त भएन नि।
किनभने अब श्रेष्ठ र पौडेल भनेपछि अलिक धेरै नै फरक थियो, बाहुन र नेवार भनिन्छ नि त,
हाम्रो चाहिँ फेरि त्यतिखेर अलिकति पश्चिमतिर भएको हुनाले अलिकति त्यो खालको परिवर्तन थिएन, तर पनि
बहिष्कारै, सामाजिक बहिष्कार, घरबाट बहिष्कार त गर्नु भएन।
त्यस्तो त भएन।
तपाईँहरूलाई चाहिँ कतिको सहज, कति गाह्रो छैन भनेपछि सानैबाट तपाईँ अगाडिबाट विद्रोही टाइप।
त्यस्तो छैन छैन। हाम्रो चाहिँ इन्टरकास्ट धेरै हुनुहुन्छ कि घरमा।
म विद्रोही त के भन्ने होइन, विद्रोही
होइन, समाजमा विद्रोह गर्नुपर्छ, उथल पुथल गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ,
होइन, समाजलाई परिवर्तन गर्नुपर्छ भन्ने हो। फेरि शिक्षक भनेको समाज परिवर्तनको सम्भाग, मैले अस्ति पनि भनेको थिएँ बानेश्वरबाट होइन,
सम्भावक पनि हो।
त्यो विवाह भन्ने कुरा चाहिँ एउटा मन मिलेर गर्ने कुरा भएको भएर त्यही सोचिनँ क्या, त्यो त समाज परिवर्तन होइन, बिहे गर्दैमा समाज परिवर्तन त भइहाल्छ नि, हुँदैन, त्यस्तो त्यस्तै लेखेकै हुन्छ भन्छन् होइन, अब त्यही होला जस्तो लाग्छ,
है, लेखेर हुन्न, देखेर हुन्न, लेखेको हुन्छ भन्छ नि, त्यस्तै टाइपको हो बिहामा यो
लेखेकै भयो,
अब लेखेकै होला।
लेखेकै भयो, देखेर हुँदैन, लेखेको चाहिन्छ भन्छ नि त। तपाईँहरूको पनि जे लेखेकै भयो भनौँ न।
लेखेकै भयो, दुःख सुख गरियो, अब
अरू इन्टरकास्ट बिहे गर्नेवाला जोडीहरू हुनुहुन्छ, कतिपय हेर्नुहुन्छ होला उहाँहरूले, उहाँहरूलाई केही सन्देश स्पेसल तपाईँको म्यामको?
हजुर, त्यस बिहे गर्दाखेरि चाहिँ अब इन्टरकास्ट होस् कि आफ्नै आफ्नै कास्ट हुन्छ नि, आफ्नै जाति हुँदा पनि आफ्नो खुट्टामा उभिएर होइन आफूले केही गर्न सक्छु भन्ने भएपछि मात्रै गर्नु होला। सबैलाई त्यही नै हो, इन्टरकास्ट होस् कि अब अरू जुन भए पनि त्यो भयो भने चाहिँ अगाडि बढ्न सजिलो हुन्छ।
सरको
त्यही
मेरो पनि त्यही हो।
कपी पेस्ट सेम।
यो जात भात भाषा धर्मले ठुलो महत्त्व राख्दैन, मेन चाहिँ व्यवहारले राख्छ है। त्यो भएको हुनाले अहिले त फेरि इन्टरकास्ट अलिकति समाजले सहज रूपमा पनि लिएको छ, तर आफ्नो खुट्टामा नउभिकन होइन म केही गर्न सक्छु भन्ने नभइकन नगर्नु होला। कतिपय त कुनै इलम अथवा पेसा अथवा चाहिँ व्यवसाय अथवा जागिर नगरेका भाइ बहिनीहरूले पनि कच्चो उमेरमा बिहे गरेको देखिन्छ क्या, र उहाँहरू पछुताउनु भएको देखिन्छ। म यति भन्न चाहन्छु।
त्यसले गर्दा सामाजिक अब विवाहहरू टिक्दैनन्, सामाजिक ऊहरू
टिक्दैन, सम्बन्ध पनि टिक्दैन।
पक्कै पनि। अब नाच्ने कुरामा चाहिँ तपाईँको यो नचाइ, तपाईँको यो कला यति धेरै मन पराउनु भएको छ, म्यामलाई चाहिँ कतिको सिकाउनुहुन्छ, कतिको नचाउनुहुन्छ?
म्यामले भन्नुहुन्छ
सिकाउनुहुन्छ, अहिले नाच भन्नुहुन्छ, मलाई खासै आउँदैन, पहिलादेखि ननाचिरहेको। अब हाम्रो घरमा चाहिँ अलिकति यस्तो कुरामा अगाडि नदिने कि नाच्नमा यताउति अलिकति छुट्टै त्यो चाहिँ हुन्छ, अलिअलि अलिअलि हुन्छ।
अनि टिकटक बनाउँ नाचौँ भन्ने हुन्छ होला नि त, उहाँको फोर्स गर्नुहुन्न तपाईँलाई अलिअलि?
अलिअलि आउँछ म्यामको नि कहिलेकाहीँ टिकटक।
अनि तपाईँ हजुर
अब मैले त फेरि एकैचोटि हो खिच्ने, दुईचोटि खिच्दैन कहिले, त्यो भएर वान
एकैचोटि वान टेक हो तपाईँको?
वान टेकको
टेकै हो।
अनि रिसाउनु हुन्न त्यो वान टेकमा उहाँको नमिल्दाखेरि
होइन, उहाँको टिकटक आउँदैन त्यति, उहाँको काम हाँस्ने मात्रै हो, हाँस्ने मात्रै हो।
त्यसमा त आउँछ कि हाँस्ने
अब नचाउनु पर्छ बिस्तारै, अब नचाउनु पर्छ, स्वास्थ्यको लागि पनि त राम्रो हुन्छ नि त है।
नचाउनेवाला पनि हुनुहुन्छ। धेरै नाच्दाको फाइदा के के हुँदो रहेछ ल ठ्याक्कै यो पनि सुनौ।
फाइदा त
अब तपाईँ यस्तो मजाले नाच्नुहुन्छ, एउटा प्रोफेसनल कलाकार भन्दा मजाले नाच्नुहुन्छ तपाईँ, यति फुर्ती हुनुहुन्छ।
अलिकति इजी फिल पनि हुन्छ, अलिकति तनाव मुक्त पनि हुन्छ। अब यसको फाइदा यति नै हो, अरू त के नै हुन्छ।
यति नै। अरू
बडी
भाइरल भएपछि
अब अहिले यही नाचेको कारणले आम दर्शकहरूले मलाई चिनिदिनु भएको छ, मेरो भिडियो मन पराइदिनु भएको छ,
फिट हुन्छ होला।
ए भाइरल भएपछि
माया
अनि
कमाइको स्तर पनि बढ्छ भन्छ नि, के छ सर?
कमाइको स्तर बढ्ने नबढ्ने मैले अनुभव गर्न पाएको छैन, पछि हेर्दै जाउँ के हुन्छ।
छैन। लाइभहरू बस्नु भएको छैन तपाईँ अहिले?
लाइभ त बस्छु, तर त्यो गिफ्टहरू या त्यस्तो म गर्दैन, त्यो गर्दैन, त्यो
अनि फुलको पुरै आउँछ होला नि त झटारो, आउँदैन
त्यो गिफ्ट चाहिँ सरले बन्द नै गराउनुहुन्छ क्या,
हो र?
बन्द नै गर्छु।
गिफ्ट चाहिँ नफाल्नु नदिनु भनेर पहिलादेखि नै सर लाइभ गिफ्टहरू।
पहिल्यैदेखि मैले भनेको लाइभ गिफ्ट गरेर बेकार किन टिकटकले कति 70% 30 50% पनि आउँदैन क्रिएटरलाई होइन, होस्टलाई, भने त्यो किन खर्च गरेनन्।
हो।
अनि
र फेरि यो टिकटकमा के छ भने संसारमै यो नेपालीहरू बढी गिफ्टिङ गर्ने।
यहाँबाट दुःख गर्न बाहिर जाने, त्यो पैसा गिफ्ट गर्ने रहेछ कि खास चाहिँ धेरै जस्तो मलेसिया कता त्यस्तोतिरबाट चाहिँ
भनेपछि अरूको दुःखको पसिनाको कमाइ।
एउटा हाम्रो अब म हजुरलाई यो म आफू यो कम्प्युटर साइन्सको विद्यार्थी भएको हुनाले के भन्छु भने नेपाल सरकारले तपाईँको टिकटक खोल्नलाई टिकटकले नेपाल सरकारलाई कतिचोटि अनुरोध गर्यो
त्यसरी अब घरमा चाहिँ दुःखहरू भइरहन्छ।
हो।
के हामी नेताहरूले भाषण गर्नुहुन्छ, हामी चाहिँ प्रविधिमय बनाउँछौँ कि होइन। अब कुनै व्यक्ति विशेषलाई भनेर मैले तोकेको होइन, एकजना नेताले भन्नुभएको थियो हजुर
डाँडामा गएर बस्यो भने, डाँडामा गयो भने लाखौँ कमाइन्छ कम्प्युटर चलाएर पनि भने कतिले प्रविधि।
हो, त्यसरी भाषण चाहिँ हामी गर्छौँ। हजारौँ पटक टिकटकले खोल्नको लागि नेपाल सरकारलाई गरेको अनुरोध हामी देख्दैनौँ। यही त छ नि सरकारको कमजोरी, पैसाको खेल यहीँ छ क्या। कमसेकम यत्रो अनुरोध आउँदा पनि टिकटक मोनिटाइज गरे शर्तसहित खोल्दै गयो कति राम्रो। हामी भाषण एकातिर गर्छौँ, काम एकातिर।
अहिले फेसबुक पनि बन्द गर्ने कुरा आइरहेछ।
यो पनि सायद त्यही हुनसक्छ कि 2-4 महिना बन्द गरिदिने, त्यसपछि फेसबुकले खेल्नलाई खोल्नलाई अनुरोध गर्छ अनि पैसाको बिटो फालिदिन्छ नेताहरूलाई, अनि खोलिदिने, मोनिटाइज नगरी खोलिदिने। यो त नेपालको राजनीति हो। म अहिले आफ्नो जुन चक्रव्यूहमा मलाई पारिएको छ नि राजनीतिक कारणले होइन, यहाँ त के छ के छ खेल
हो। अब कसरी निक्लिन्छ यो चक्रव्यूह? तपाईँलाई त पारियो अहिले।
होइन। म त अहिले एज युजल भइसक्यो, आम पब्लिकले मलाई बुझ्दै जानुभएको छ। अहिले कमेन्टहरू हेर्नु न सर, धेरै सकारात्मक आउनु थालेका छन्।
भनेपछि कमेन्टले धेरै ऊ पनि गर्दैन।
हजुर, त्यो भएर म के भन्छु भने मेरो नकारात्मकताबाट सुरु भयो नि। महाभारतमा तपाईँको अर्जुनलाई कृष्णले चाहिँ तपाईँको केही कुराको सुरुवात भयो भने त्यसको अन्त्य निश्चित छ भनेर भन्नुभएको थियो नि, होइन र?
अब मेरो नकारात्मकताबाट सुरु भयो नि, त्यसैले एक दिन नकारात्मकताको पनि अन्त्य निश्चित भएर सकारात्मकतातिर जानेछ भन्ने म पूर्ण विश्वास।
हजुर, अब धेरैले चाहिँ भाइरल भइसकेपछि त्यसलाई युज गरेर घर सर बनाएका, त्यहाँदेखि महल बनाएका उदाहरणहरू धेरै छन्।
हजुर,
तपाईँ त त्योपट्टि पनि लाग्नु भएन। के हो त खास तपाईँले सामाजिक सञ्जाल चलाउनुको रहस्य के हो त? ल लास्ट खोलिदिनुहोस् आज।
यो आफ्नो लागि हो, आफ्नो लागि हो, तर अर्काको लागि भइदियो, साथीभाइहरूको लागि भइदियो, आम दर्शकको लागि भइदियो, त्यो कोइन्सिडेन्ट भयो
अब गिफ्ट पनि नमाग्ने, फाल्न पनि नदिने, होइन?
होइन। मैले सामाजिक सञ्जालको प्रयोग गरेर आम दर्शकहरूले चिन्दाखेरि कमसेकम मैले एडभर्टाइज त खेलिरहेको छु कहीँ न कहीँबाट। मैले भने मैले त जम्मा 2 पिरियड मात्रै पढाउँछु होइन। अब म्यामले पढाउनु भएकोले नानीहरूको फी पनि तिर्नु पुग्दैन होइन,
त्यसपछि घरबार त चलाउनै पर्यो।
घरबार त चलाउनै पर्यो, बिहान उठ्ने बित्तिकै दुधको पोको किन्नै पर्यो, बिस्कुट किन्नै पर्यो, केटाकेटीलाई टिफिनमा के हालिदिनै पर्यो होइन, दिउँसो खाजा खुवाउनै पर्यो, अनि फेरि अब कोही साथीभाइ आउँदाखेरि 1-2 कप चिया खाउँ भन्नै पर्यो, जिन्दगी त चलाउनु पर्यो, गाह्रो छ, केही न केही काम त गरौँ।
गाह्रो छ होइन त। तपाईँ विज्ञानको टिचर अघि भनिहाल्नु हो, विज्ञानको कम्प्युटर साइन्सको शिक्षक भन्नुभयो तपाईँले, होइन?
कम्प्युटर साइन्स, हजुर हजुर।
यो नाच्नपट्टि चाहिँ कसरी तपाईँलाई यति धेरै जाँगर जोस अनि यो हुन्छ नि यति धेरै चाहिँ नि जनताले रुचाउनु भएको छ, कहाँबाट सिक्नुभयो, कसरी यो चाहिँ मिठो सन्जोग? यहाँ त धेरै डान्स टिचरहरू हुनुहुन्छ, उहाँहरू भाइरल नहुने, तपाईँ कम्प्युटर साइन्सको चाहिँ शिक्षक भाइरल हुने, यहाँ सबैले मन पराइदिने, के हो त यसको रहस्य?
म डान्स भन्नाले मेरो डान्स त्यस्तो राम्रो होइन, जहाँसम्म लाग्छ मैले बुझेअनुसार एक्टिङहरू मन पराउनु भएको जस्तो लाग्छ, किनभने डान्सको स्टेप त्यस्तो छैन नि त।
होइन, एक्टिङै पनि त
पहिला चाहिँ गरिन्थ्यो डान्स होइन, 16-17 वर्षको बेलामा चाहिँ।
यहाँ अभिनयमा जिन्दगी बिताएका मान्छेहरू छन्, उहाँहरू चाहिँ भाइरल नहुने, तपाईँलाई चाहिँ रुचाउनु पर्ने यसको रहस्य कारण के होला?
त्यो कुरा त अब आम दर्शकलाई नै
अनि तपाईँले कतै सिक्नु भएको थियो, कतै चाहिँ त्यो हुन्छ नि?
पहिला 2-3 महिना चाहिँ सिक्यो साधना कला केन्द्र पोखरातिर पनि सिक्यो 1-1.5 महिना जति। मेरो सानैदेखिको चाहना हो, तर अब बाध्यताले गर्दाखेरि शिक्षण पेसामा आउनु पऱ्यो, यो चाहिँ घर खर्च टार्ने हिसाबले आइयो सुरुमा।
ए त्यस्तो भएको हो। अब के छ त योजनाहरू, सपनाहरू, उद्देश्यहरू के छ अब तपाईँ? अब नाच्यो, भाइरल भयो, मन पराइदियो, सक्यो भन्ने कि अब त्यसको छ अलिक?
अब मैले यो विज्ञापनहरू पनि गर्दैछु, शिक्षामूलक सामग्रीहरू पनि प्रस्तुत गर्दैछु र अब विद्यालय शिक्षामा होइन छात्रवृत्तिको के हुन्छ प्रावधान, भर्ना फी कति हुन्छ, यी जानकारीमूलक सन्देशमूलक पोस्ट गर्दैछु।
हो।
किनभने आम दर्शकहरूले मलाई यसमा धेरै माया गरिदिनु भएको छ र मनोरञ्जनका अलावा केही न केही कन्टेन्ट त दिनु पऱ्यो।
हो।
र 9, 10, 11, 12 को कम्प्युटर साइन्स कोर्स प्रोग्रामिङ ब्याचलरसम्मको मैले अब तपाईँहरूले जस्तै यस्तै एउटा स्टुडियो जस्तो बनाएर त्यसलाई चाहिँ युट्युब मार्फत जोड्दै गएँ।
अब यो नाच्दै गर्दा गाउँदै गर्दा कहिले ताली खाइन्छ, कहिले गाली खाइन्छ, म्यामले चाहिँ यसमा कतिको समर्थन गर्नुहुन्छ, ताली गाली कतिको दिनुहुन्छ घरबाट, आफ्नो घरबाट?
अब नाच्ने भन्नाले मोबाइलमा मात्रै नाचेको हो नि त, एकचोटि नाच्यो सकियो होइन। अब एकचोटि नाचेपछि त सकियो, यो त धेरै समय लाग्ने विषय होइन, 15-20 मिनट सेकेन्ड हो, त्यति हो।
हो हो
अब नाच्दा नाच्दा त मोबाइलमा हेरेपछि नाच्दा नाच्दा भएको हो, त्यस्तो देखिएको
हो। भनेपछि त्यसले त्यस्तो डिस्टर्बेन्स छैन जीवनमा, गाली पनि छैन, ताली पनि छैन म्यामबाट।
छैन।
ताली त होला,
म्यामबाट अहिले पछिल्लो चरणमा ताली नै आएको छ, पहिला पहिला गाली नै भन्नुहुन्थ्यो, अब अहिले चाहिँ इभन +2 पढ्ने नानीहरूले पनि बसबाट देख्नु नै अर्कोलाई देखाउँदा ओ होम सर भनेर कलेजको पुरै त्यो बसभित्रको सबै चिच्याउने कि त्यो भएको हुनाले म्याम हजुर त्यो कारणले गर्दाखेरि म्यामले नै अहिले ताली चाहिँ दिनुभएको
ताली न है, त्यो माया पाउनु भएको छ। पहिला गाली गर्नुभयो र हजुरले? उहाँले त गुनासो रहेछ नि त थोरै,
अलिअलि
अलिअलि। किन गाली गर्नुभएको थियो ल भन्नुहोस् त ठ्याक्कै। तपाईँले सरलाई सेयर गर्नुभएको थिएन होला, किन गाली गर्नुभएको थियो ठ्याक्कै आज खोलिदिनुहोस् ल।
नभनौँ कि है,
होइन भनिदिनुहोस् न।
भन्नु न भन्नु ल ठिकै छ ल।
छैन खासै गाली गरेको छैन
खासै गाली छैन।
होइन के
खासै।
कमेन्टहरू हेरेर अनि अहिले पछिल्लो चरणमा त झन् कमेन्टहरू त्यो अब हेर्नुभयो होला नि तपाईँहरूले पनि, अनि उहाँ पनि डिप्रेस भए जस्तो म पनि डिप्रेस भए जस्तो भयो नि त।
कमेन्ट रे?
अनि त्यसपछि म पनि आन्दोलनतिर आउनु छोडेँ होइन।
ओहो।
कमेन्टहरूले के भने हामी त यस्तो खालको त कमेन्ट हामीले सामना गरेका थिएनौँ नि त कहिल्यै पनि, कस्तो भयो होला क्या।
है,
तर 2-3 दिन चाहिँ एकदम तनावै भएको थियो
तनाव भयो 2-3 दिन।
तनावै भयो नि, तनावै।
त्यो एउटा नियतले जानु भएन क्या, म नाचेर यस्तो गर्छु भन्ने चाहिँ होइन खासै।
म्याडम पनि जानुभएको थियो, म्याडम पनि जानुभएको थियो।
म नि हामी दुईजना गएको अब त्यो भिडियो, अब त्यो फोटो भिडियोलाई के के बनाएर राखिदिनु भयो, कमेन्ट पनि त्यस्तै त्यस्तै गर्नुभयो। पछि चाहिँ अब सबैले भन्नु त कमेन्टलाई त वास्ता गर्ने नै होइन, जे पनि गर्छन् भनेपछि
अनि होम सर जस्तो मान्छे कमेन्टको
यो भन्दा
अलिकति
पछि लाग्यो भने त जिन्दगी डामाडोल भइगयो नि, सकिगयो नि फेरि।
होइन। अब त्यो यस्तो पपुलारिटी पाउँछु भनेर जानुभएको पनि होइन होइन। अब सरको किनभने डान्स चाहिँ पहिलादेखि नै राम्रो, कस्तो हो नि जति हेऱ्यो भने अगाइन्न क्या। अब म त हेर्छु नि धेरै नै, तर त्यही स्टेप होस् होइन, तर हेरिराख्नु मन लाग्ने खालकै छ। जसले भेट्यो नि डान्स चाहिँ रिक्वेस्ट गर्नु नै हुन्छ कि थाहा भएकोहरूले।
त्यो रियलमा डान्स गरेको राम्रो कि कम्प्युटरमा के अरे मोबाइलमा हेरेको राम्रो लाग्छ तपाईँलाई?
एउटै हो, त्यहाँ चाहिँ अब जति नै हेर्न पाइयो।
एउटै।
अब त्यहाँ बाहिर रियलमा चाहिँ एकचोटि गर्नुहुन्छ त्यस्तो हुन्छ क्या।
त्यहाँ म मात्रै गएको नि होइन, म्याडम पनि जानुभएको थियो आन्दोलनमा, म्याडम पनि जानुभएको थियो।
शिक्षक आन्दोलन।
होइन
अब सबैजना आउनुहुन्छ, भिडियो बनाउँ न एकचोटि। अब अघि जुन इन्टरभ्यू दिएर निस्किँदाखेरि डान्स गरौँ भन्नुभयो सरले, भन्नुभयो नि, त्यहाँ पनि भएको त्यस्तै। अब सबै म्यामहरू आउनुहुन्छ, डान्स गरौँ भन्नुहुन्छ, गरिदिँदाखेरि त्यस्तो भइदियो होइन, त्यो चाहिँ भयो।
होइन, उहाँले डान्स मात्रै गर्नु भएन, त्यहाँ त धेरै नाच्ने गाउने जादु देखाउने सबै हुनुहुन्थ्यो त, उहाँहरूको चाहिँ कुरो नआउने, तपाईँको मात्रै
त्यही त,
हो त।
आउने भन्ने।
किनभने उहाँको डान्स चाहिँ युनिक, अब छुट्टै छ क्या। जस्तै 12को स्टुडेन्ट एकजना आउनुभएको थियो अस्ति घरमा, अनि 12को टेन्सन उहाँहरूलाई छ होइन, मुड अफ भइरहेको हुन्छ अरे, ठ्याक्क सरको भिडियो हेरेपछि चाहिँ फ्रेस हो, त्यो टेन्सन सबै जान्छ अरे कि।
हजुर हजुर।
अनि त्यो पोका बोकेर बाबाको टोपीहरू सबै चोरेर ल्याएको भन्नुभएको थियो भिडियो बनाउन, त्यो ठुलो बाटो भनेर सर्ट ड्रेस सबै छुट्टै थियो कि।
आहा।
अब भर्खरको केटाहरू जिन्स प्यान्ट त्यस्तै टी सर्ट हुनुपर्ने, अनि त्यस्तै कपडाको प्यान्ट लगाएर होइन, सर्ट लगाएर, बाबाको सर्टहरू कि मलाई एकदम हाँस उठ्यो कि त्यो भन्दा चाहिँ, तर एकदम फरवर्ड कि त्यो बाबुहरू चाहिँ त्यस्तो पनि हुनुहुन्थ्यो। अनि मैले यस्तो गरेर यहाँसम्म आएको भनेर एकदम खुसी भएर आउँदाखेरि म फ्रेस हुन्छु उहाँको डान्स भन्नुभएको थियो।
है, उहाँको डान्स राम्रो
अब त्यस्तो हुन्छ उहाँको डान्स चाहिँ खास।
त्यस्तै हुन्छ।
हजुर,
उहाँको डान्स राम्रो कि मान्छे नै राम्रो त म्याम? ल ठ्याक्कै सबै राम्रो
सबै राम्रो हुन्छ, मल्टी ट्यालेन्टेड हो, सबै कुरामा पर्फेक्ट हुनुहुन्छ है।
है।
हजुर,
गीत चाहिँ कति गाउनुहुन्छ? उहाँ नाच्ने मात्रै हो कि गीत पनि गाउनुहुन्छ?
गीत पनि गाउनुहुन्छ।
गाउनुहुन्छ। ल एउटा गीत सुनाउनु त आज म्यामको रोजाइमा है।
अनि अहिले मेरो घाँटी बसेछ 3-4 दिन भयो,
अब यस्तो भयो गीत हिजो अब यसरी गाउँदाखेरि चाहिँ अलिकति त्यो के मिल्दो रहेनछ होइन,
घाँटी
हो हो।
हिजो गीत चाहिँ नगाउनु भन्ने कमेन्ट पनि देखेँ मैले धेरै यसरी।
बसेछ क्या मेरो।
अब त्यो डान्स नमिल्ने भएर गीत गाउनु भएछ त्यस्तो थियो। तर कहिलेकाहीँ हामी कतै
होइन मैले गीत गाएको होइन, अभिनय एउटा गरेर देखाउनुहोस् भन्नुभएको, अभिनय गर्नलाई त गाउनु पऱ्यो नि त।
गाउनुभएको थियो कि त्यो भयो।
ओहो।
त्यो उता रेस्टुरेन्टहरूतिर जाँदा गाउने ठाउँ पनि हुन्छ नि, मजाले गाउनुहुन्छ।
म त रेस्टुरेन्टमा गएर पनि गाइदिन्छु।
अब अर्को स्कुलमा गाउनुहुन्छ, जस्तै बच्चाहरूसँग सानो मन्टेश्वरीकोदेखि कतिसम्म पढाउनुहुन्छ सबैजना सर भनेपछि त्यस्तो कि पहिले पनि।
ए
मेरो त 11-12को स्टुडेन्टहरू त साथी जस्तो कोठामै आउँथ्यो, कोठामै आउँथ्यो होइन।
अनि गीत चाहिँ जस्तै मन्टेश्वरीको बच्चाहरू पनि गाइदिनुहुन्छ, गीत पनि त्यस्तो छ,
है।
11-12को स्टुडेन्टहरू त मेरो त एकदम साथी जस्तो।
अनि भाइरल भइसकेपछि अरू के फाइदा हुन्छ सर? कहिले काहीँ त वाक्क दिक्क लाग्छ होला नि, यसो फोटो खिचौँ सेल्फी खिचौँ भन्ने होला, कोहीलाई नाचिदिउँ न भन्ने होला, वाक्क लाग्दैन सर?
त्यस्तो त मैले लिन्न, किनभने उहाँहरूले माया गरेर भिडियोहरू लाइक कमेन्ट सेयर गरिदिनु भएको हुन्छ नि त, त्यसमा चाहिँ मैले लिन्न।
अब फ्यानहरूलाई शुभचिन्तकहरूलाई के भन्नुहुन्छ? अन्तिमतिर छौँ होइन, एउटा डान्स त हेर्छौँ नै अन्तिममा हामी, त्यो छँदैछ।
हजुर हजुर
यद्यपि अब अन्तिममा चाहिँ कतिपयले हामी पनि सरलाई चाहिँ एउटा भिडियो बनाउनु पाएको भए हाम्रो व्यवसाय पनि अलि राम्रो हुन्थ्यो कि भन्ने आशा पनि गर्नुभयो होला, अपेक्षा पनि राख्नुभयो होला होइन।
हजुर
उहाँहरूलाई केही छ भन्नु? तपाईँको फ्यान शुभचिन्तक जसले तपाईँलाई ताली दिनुभएको छ, जसले तपाईँलाई अलिअलि भए पनि गाली दिनुभएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर। सम्पूर्ण आम दर्शकहरूलाई र मेरो भिडियो पहिलेदेखि हेर्नुभएका साथीहरूलाई त पक्कै पनि थाहा छ, म निजी विद्यालयको शिक्षक भनेर। इभन म 1 घन्टा लाइभमा बस्दा 2 लाखभन्दा बढी साथीहरू जोडिएर जानुहुन्थ्यो। र मेरो अभिनयलाई एउटा जीवन्तता मानेर जुन अभिनय मैले आदरणीय होमनाथ न्यौपाने सर नक्कल गरेर डान्स र नारा लगाएको थिएँ, र अहिले यो पछिल्लो चरणमा यति थाहा हुँदाहुँदै पनि निकै ठुलो खुलासा गरेर चाहिँ एउटा चाहिँ समाचार आयो र त्यही समाचारलाई आधार मानेर अन्य समाचार बनाउने साथीहरूले पनि भ्रममा परेर समाचार बनाउनु भएको हुनसक्छ। र पक्कै पनि यी नकारात्मकताहरू म चिर्दै जानेछु र देश विदेशमा बस्नुभएका सम्पूर्ण आफन्त, दाजुभाइ, इष्टमित्र, इभन मेरो भूतपूर्व विद्यार्थी भाइ बहिनीहरू, हजुरहरूको के भयो होला सर, कोही कसो गर्दै होला भनेर पटक पटक फोनहरू आइरहेको छ। चिन्ता लिनु पर्दैन र म आफू सही ठाउँमा छु। मैले तपाईँहरूले मेरो भिडियोहरू मन पराउनु भएको छ, यसको लागि म विशेष धन्यवाद दिँदै मैले तपाईँहरूको इज्जत जाने गरी मैले कहिले पनि काम गर्दिनँ, म यति विश्वास दिलाउँछु।
हजुर, होम सरसँगको के छ अहिले सम्बन्ध तपाईँको?
होमनाथ सर हो, अब हजुरलाई त्यो पनि जोडौँ, होमनाथ सरलाई भेट्न मेरो पहिलादेखिको चाहना, पोहोरदेखि हाम्रो संवाद भइरहन्छ फेसबुकमा, र दसैँमा मेरो पोखरा घर उहाँको नवलपरासी, हामी जाने पनि प्रयत्न गरौँ, तर नानीहरू बिरामी भएको हुनाले दसैँबाट फर्किँदै गर्दा अब हामीलाई एकदम उत्साहित थियौँ सरलाई भेट्न, उहाँ पनि हुनुहुन्थ्यो। अनि त्यस पछाडि होमनाथ सरलाई फोन गरिसकेपछि होमनाथ सरलाई यो पुलमा हामी भेट्न आएका थियौँ। अनि त्यही क्रममा आउँदाखेरि त्यहाँ फोटोसोटो सेल्फी खिच्ने त्यस्तै रमाइलो खालको वातावरण थियो क्या, त्यहाँ आन्दोलनै नभए जस्तो। अनि एकजना साथीले के भन्नुभयो, अनि होमनाथ सरलाई र मलाई सँगै भेटेपछि त साथीहरू झन् उत्साहित हुनुभयो। अनि साथीहरूले के भन्नुभयो भने ल अब होमनाथ सरको डाइलग होमराज सरले भन्ने, त्यो भिडियो पनि सायद हजुरहरूले हेर्नुभएको होला। र मैले अलि राम्रो छ भन्न जानिनँ, पछाडिबाट सरले अक्षर कसलाई चिनायो भन्नु न भन्नु सिकाउँदै पनि हुनुहुन्थ्यो। जाँदा जाँदै आदरणीय सरले पनि मेरो विषयमा चिन्ता अहिले पनि गर्नुभएको छ, एक दिन ठिक भएर जान्छ सर, आत्तिनु पर्दैन भनेर भन्नुभएको छ। र सरलाई पनि यो भिडियो मार्फत चाहिँ सरले पनि मलाई पोजिटिभ तरिकाले लिइदिनु भएको छ भने अब म त अन्य साथीहरूले कमेन्टहरू नबुझेर गर्नुभएको छ र केहीले नियोजित रूपमा समाचार बनाउनु भयो र अन्य मिडियाका साथीहरूले नि होला भन्ठानेर बनाउनु भयो होला। त्यसैले आदरणीय होमनाथ सरलाई मेरो सधैँ सम्मान छ,
भनेपछि गाली गर्नेहरूलाई केही छैन भन्नु। धन्यवाद।
धन्यवाद छ। म बुझाउँदै लानेछु।
गाली गर्ने।